खाली जम्मै जहीँ तहीँ टुले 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 टुले। काठमाडौँको स्थिति त्यो छ। सबै ब्याङ्कका मालिकहरू छन् नि, इज्जत जति छन् नि, सबै यिनीहरू स्केप हुने हुन्, अब भाग्ने हुने यिनीहरू। हेर्दै जानुहोस् यहाँबाट कस्ता कस्ता मान्छे भाग्छन्।
दर्शकवृन्द नमस्कार। आज देशमा राजनैतिक सन्नाटा छाइरहेको छ। सिधै विषयवस्तुमा, आज नेपाल पीडामा गुज्रिएको छ। नेपाली दाजुभाइहरू दिनकै हजारौंको सङ्ख्यामा विदेशिनु परेको अवस्था छ।
जुन देशमा 3 करोड पपुलेसनमा 1.5 करोड युवा छैन भनेपछि नि तपाईँको चपाउने मुख छैन, लाउने जुत्ता लाउने खुट्टा छैन
भने नेपालमा व्यापार व्यवसाय शून्य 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 हुँदै गइरहेको अवस्था छ। आज जनताहरू पिल्सिनु परेको अवस्था छ। अब यसको जिम्मा कसले लिने?
यो आवाज प्रचण्डहरूले 52 सालमा उठाएको आवाज। तर प्रचण्डहरू जब सत्तामा पुगे नि, 62-63 को आन्दोलनले सत्तामा पुर्यायो नि, यो आवाज उनीहरूले बिर्से।
काठमाडौँका अधिकांश सटरहरू, देशैभरिका सटरहरू, देशैभरिको व्यवसाय ठन्डा राम्रो ठप्प भएको छ।
81 चैत मसान्त आउने 81 असार मसान्तदेखि चाहिँ ब्याङ्कहरू ढल्न थाल्छ।
आज गरिबहरू पीडाले छटपटिँदै एउटा सिटामल खान नपाएर मर्नु परेको अवस्था छ। यसको जवाब कसले दिने? आज सरकार कहाँ छ?
देश खाली हुँदैछ। पुस मसान्तमा एक झड्का जान्छ, चैत मसान्तमा एक झड्का जान्छ, असार मसान्तदेखि ब्याङ्कहरू क श्रेणीका ब्याङ्कहरू ढल्न थाल्छन्। लेख्दै जानुहोस्।
सरकारले के हेर्दैछ? आज नेपालको अर्थतन्त्र यति धेरै धराशायी कसरी बन्यो? आज पातालमा पुग्ने गरी नेपालको अर्थतन्त्रलाई लात हान्ने को हो? नेपालमा कम्युनिस्ट आए, नेपालमा प्रजातन्त्र आयो, नेपालमा गणतन्त्र लोकतन्त्र सबै आयो, तर जनताले सुख पाउने तन्त्र किन आएन? आज काठमाडौँको अवस्था हेर्न सक्नुहुन्छ तपाईँले, यो दृश्यमा देखिरहनु भएको छ। केही वर्ष अगाडिदेखि मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रिय धर्म तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले बोलेका बाणीहरू आज एकपछि अर्को गर्दै धमाधम मिल्दै गइरहेको अवस्था छ।
होइन,
तपाईँले भनेको पुग्दै गइरहेको छ।
यो त
तपाईँले 2 वर्ष अगाडि भनेको कुरा ठ्याक्कै मिल्यो, के भन्नुहुन्छ?
मैले त 2 वर्ष अगाडि होइन, यो देश खाली हुँदैछ होइन, म नेपालभित्र नेपालीहरू खोज्दैछु होइन। मैले भनेको थिएँ नि हरेक कुरा पुगेको छ। मैले भने नि 100%मा नि 100% नै पुगेको छ नि मैले भनेको कुरा।
दुर्गा प्रसाईले भने जस्तो आज नेपालको अर्थतन्त्र, नेपालको अर्थव्यवस्था केही नेता र मारवाडीहरूको हातमा छ। यो अवस्था कसरी बन्यो?
सीमित मान्छेको हातमा पैसा गयो, सीमित। मैले तपाईँलाई भनिनँ अस्ति, सीमित तस्करहरूको हातमा पैसा गयो। 30 जना नेता, 16 जना मारवाडी, 10 जना बिचौलिया दलाल, नेपाली दलाल व्यापारीका हातमा पैसा गयो। अब यो पैसो गइसकेपछि यो सँगसँगै हेर्नुहोस् पैसा विदेश गयो, हो कि होइन? यो सँगसँगै पैसा मात्रै होइन, देशमा अहिले युवा शक्ति छैन, पैसा हामीसँग छैन। देशको दुईवटा शक्ति हो, एउटा पैसा, एउटा युवा शक्ति, दुइटै त हामीसँग छैन। पैसा जति सबै तस्करहरू र मारवाडीहरूसँग छ, युवा जति सबै विदेश पलायन भयो, देश त नाङ्गो भयो त। त्यसले गर्दाखेरि तपाईँले लगभग अब आउने पुस 81 पुस मसान्त, त्यहाँबाट 81 चैत मसान्त, आउने 81 असार मसान्तदेखि चाहिँ ब्याङ्कहरू ढल्न थाल्छ।
नेपालमा गलत नियतका मारवाडीहरूले के गरिरहेका छन्? सबै मारवाडीलाई एउटै थाङ्नामा हाल्न त मिल्दैन, तर केही एउटा जत्था छन् भनिएको छ, तिनीहरूले आज नेपालको अर्थतन्त्रलाई लुटपाट मचाएको भन्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईको यो आरोप सुन्नुहोस्। यो आरोप उनले दसैँभन्दा अगाडि लगाएका थिए र आज ठ्याक्कै मिल्दै गइरहेको छ।
ब्याङ्कहरू ढल्न थाल्छ। ब्याङ्कहरू कसरी ढल्छ भन्दाखेरि तपाईँले जति पनि ब्याङ्कले पैसा लगानी गरेको छ नि, लगानी गरेको पैसा 35 खर्ब रुपियाँ यो देशमा छैन, कुनै न कुनै माध्यमबाट बाहिर गइसकेको छ।
नेपाली जनताहरूको पीडा, आँसु र छटपटीको जिम्मेवार को? तपाईँहरूका काला सिसा भएका ती चिल्ला गाडीमा हिँड्दा नेपाली जनताहरू सडकमा खान नपाइरहेको अवस्था देख्ने कि नदेख्ने? प्रेम आचार्य जस्ता व्यक्तिले संसद भवन अगाडि आत्मदाह गर्दा त्यो पीडा तपाईँहरूले देख्ने कि नदेख्ने? आँखा खोलिदियो भन्ने पनि एउटा पार्ट हो,
होइन, मैले नेपाली नागरिकहरूको आँखा खोलिदिएको, उक्साएको होइन।
उक्साएको होइन।
भ्रममा थिए क्या नेपाली नागरिकहरू। कोही सही पनि एमाले, मै पनि एमाले भनेर हिँडेका थिए, कोही अरुण तरेर नाना तम्मर तरेर आयौँ हामी सपनाको घेरेर भनेर माओवादीको गीत गाएर हिँडेका थिए, कोही जय नेपाल भन्दै हिँडेका थिए। अब सबैले भेट्छन्, सबैले भेट्छन्। र तपाईँले एउटा कुरो के भन्नुहोस् भने सहकारी र लघुवित्त ब्याङ्क सबैभन्दा हेर्नुहोस्, सबैभन्दा सहकारी ठगेको भनेको एमाले र काङ्ग्रेस, अनि त्यस पछाडि अलिअलि रासपा हो।
आज गरिबहरू रुँदै रुँदै खाली खुट्टा विदेश गएको पीडा तपाईँहरू देख्ने कि नदेख्ने? जनताले खान नपाएको रोइरहेको अवस्था देख्ने कि नदेख्ने? आज यो महँगी कसरी बढ्यो?
आज भ्रष्टाचार कसरी बढ्यो? सिङ्गापुर कसले बनायो? स्विजरल्यान्ड कसले बनायो? के गणतन्त्र आइसके पछाडि आमूल परिवर्तन हुन्छ भनेका ती बाणीहरू आज कसरी सेलाए? प्रचण्ड कमरेडले भनेका कैयौँ कुराहरू सुन्दा रगत तुम्लिने भाषणहरू आज किन बिलाउँदै गए? आज यो अवस्था किन बन्यो? नयाँ पुस्ताका नेताहरूमाथिको प्रहार यति धेरै किन? अर्थतन्त्र धराशायी किन? विदेशी हस्तक्षेप किन? दुर्गा प्रसाईले भनेको यो अर्को बोली सुन्नुहोस्।
मैले यो अभियान सुरु गर्दाखेरि 79 साल फागुन 1 गते, 79 साल फागुन 1 गते सुरु गर्दाखेरि यो देशमा ब्याङ्कको ब्याज कति थियो भन्दा 18% थियो। के फलेको थिएन र त्यतिखेर 18% भयो। आज मैले भनेको थिएँ त 6%देखि 7%मा ब्याङ्कको ब्याज आउँछ है भनेर भनेको थियो। आज 7%मा आयो कि आएन? 2 वर्ष पछाडि के फलेको थियो र यहाँ 7% आयो। अर्को कुरो म तपाईँलाई भन्दैछु,
फरक सोच, फरक परिवर्तन र विचार बोकेर आएका दुर्गा, हर्क, बालेन, रवि जस्ताहरूमाथि आज सरकारको निरन्तर प्रहार, राज्य संयन्त्रको निरन्तर प्रहार, अवरोध, धक्का, बाधा, व्यवधान दिने यो नीति कहिलेसम्म चल्छ? अब के नयाँहरूले उदय हुनै नपाउने हो? के यो व्यवस्थाले आज सही परिणाम दिइरहेको छ? अब गणतन्त्रमा उन्नत लोकतान्त्रिक गणतन्त्रतर्फ जानुपर्छ भन्ने आज जनताको माग छ। आज विशेष गरी अब प्रत्यक्ष कार्यकारीको मुद्दा एकातर्फ, अर्कोतर्फ फेरि राष्ट्र पुनर्स्थापनाका जस्ता मुद्दाहरू उठिरहेका छन्। यी मुद्दा किन उठे?
लगभग 1 करोड मात्रै मान्छे हुन्छन्, ती पनि बुढापाका हुन्छन्,
भनेको तपाईँले भने जस्तो जुन यो सयौँ थुङ्गा फुलको एउटा माला चाहिँ यो व्यवस्था बन्ने बेलासम्म बन्न सक्दैन, त्यसो भए ती सयौँ थुङ्गाहरू ओइलिएर जान्छन्।
बन्न सक्दैन। सकिसक्यो त, सक्यो त। गएका एकछिन एकछिन गएका मान्छे कोही फर्केर आउँदैन। गएका युवाहरू दिनको 10,000 युवाले देश छोडेको छ होइन। इन्डियाबाट मात्रै दैनिक 1600देखि 1700 मान्छेले जान्छन् अरे, साउदी, कतार, दुबई, इन्डियाबाट मात्रै।
आज हामी केमा असफल भयौँ? आज संसदीय व्यवस्था किन खतरामा पर्यो? आज गणतन्त्र किन खतरामा पर्यो? यसको जिम्मेवार को हो? सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँ, प्रचण्डज्यू तपाईँ, शेरबहादुरज्यू तपाईँ, कि विद्यार्थी राजनीतिबाट उदाउँदै आएका गगन थापा तपाईँ? को हो यसको जिम्मेवार? आज नयाँहरूमाथिको तपाईँहरूको प्रहार किन, के को लागि, केसका लागि? आज यो देशमा यति धेरै भद्रगोल के नयाँहरूले बनाएका हुन्? कि अहिले आवाज उठाउनेले बनाएका हुन्? युवाहरू बेच्ने नयाँ हुन्? भुटानी शरणार्थी बनाएर बेच्ने नयाँ हुन्? को हुन्? यो खेल के हो?
मेरो त्यही हो, व्यवस्था परिवर्तन हुने बित्तिकै म ठाउँमा पुगेँ भने मेरो फर्स्ट भनेको 20 लाख मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको ऋण नेपालीको ऋण 25 वर्षलाई 5% ब्याजमा दिलाइदिन्छु। दिलाउने काम मेरो हो।
आज नेपाललाई कसले चलाइरहेको छ भन्ने पनि थाहा नभएको भन्ने बाणी केही नेताहरूबाटै आउँछन्। नेपालको ढुकुटीको साँचो त हाम्रो हातमा रहन्छ भन्ने बाबुराम भट्टराईको बोली के हो? आज गरिबी किन बढ्यो? आज बेरोजगार किन बढ्यो? निरङ्कुश र तानाशाही भनेर फालेका ती राजाहरूको पालामा जति पनि आज किन हुन सकेन? हामी केमा असफल भयौँ? यसको जवाफ जनताले माग्छन्। दुर्गा प्रसाईले बोलिरहेका कुराहरू आज किन मिल्दै गइरहेका छन्? ठ्याक ठ्याक किन परिरहेका छन्? दसैँ तिहार पछाडिको यो माहौल किन यस्तो बन्यो? यी सटरहरू किन खाली भए?
ट्याक्स बुझाउन सक्दैनन्।
त्यति अप्ठ्यारो अवस्था आउँदैछ।
आउँदै हेर्ने सबैभन्दा अप्ठ्यारो स्थिति काठमाडौँका जुन छ नि, जसले व्यापार घर भाडामा खान्थे नि, उठाएर खाने बानी थियो नि, उनीहरूलाई पर्दैछ, काठमाडौँवासीलाई।
आज नेपाली जनताको रुवाई, कराई र पीडाको भागीदार को हो जिम्मेवार? आउनुहोस् भिडियो विस्तारमा हेरौँ। दुर्गा प्रसाईले दसैँ तिहार अगाडि यो बोलेको भिडियो आज पक्कै पनि भाइरल हुनेछ। आज यो कुराहरू मिल्दै आएको छ। आउनुहोस् भिडियो सुरु गरौँ। दुर्गा प्रसाई सर, यहाँलाई स्वागत छ।
नमस्ते।
दसैँ नजिकिएको छ। दसैँ तिहारको मुखमा आजको अवस्थामा देशका अधिकांश स्थानका सटरहरू बन्द भएका छन्, घरधनीहरू पीडामा परेको अवस्था छ र विशेष गरी यो दृश्यमा देखाए जस्तो काठमाडौँका अधिकांश सटरहरू खाली भएको र घरधनीले भाडा समेत किस्ता समेत बुझाउन ब्याङ्कलाई नसकेको अवस्था छ। यो देख्दा कस्तो लागिरहेको छ यहाँलाई?
होइन,
तपाईँले भनेको पुग्दै गइरहेको छ।
यो त
तपाईँले 2 वर्ष अगाडि भनेको कुरा ठ्याक्कै मिल्यो, के भन्नुहुन्छ?
मैले त 2 वर्ष अगाडि होइन, यो देश खाली हुँदैछ होइन, म नेपालभित्र नेपालीहरू खोज्दैछु होइन, नेपालभित्र नेपाली खोज्दैछु, नेपालीहरू त बाहिर जाँदैछन् नि होइन। मैले भनेको थिएँ नि हरेक कुरा पुगेको छ। मैले भने नि 100%मा नि 100% नै पुगेको छ नि मैले भनेको कुरा। किनभने मैले के भनेको थिएँ नि, यो दसैँ तिहार छेक मान्छेहरूले धेरै सामानहरू के गर्दैछन् भन्दाखेरि सेलमा 70%सम्म छुट, 50% छुट भनेर सेलमा सामान बिक्री गरेर यो दसैँ र तिहारदेखि मान्छे निस्किँदैछ, स्केप हुँदैछन् मान्छे, सबै मान्छे साउदी कतार दुबई जाने जाने, गाउँ जाने गाउँ जाने, होइन?
भनेको अब यो दसैँ तिहार पछाडिको माहौल झन् विकराल हुन्छ।
यो दसैँ तिहारदेखि पुस मसान्तसम्म तपाईँ पर्खिनुहोस्, लगभग 60% दोकानहरू सबै क्लोज हुन्छ, सटरहरू रहन्छ 40%, त्यसमा पनि नि लगभग बोनी हुँदैन दोकानहरूमा।
नेपालमा यति धेरै इकोनोमिक क्राइसिस चाहिँ के कारणले बढ्यो पछिल्लो समय?
सीमित मान्छेको हातमा पैसा गयो, सीमित, मैले तपाईँलाई भने अस्ति, सीमित तस्करहरूको हातमा पैसा गयो। 30 जना नेता, 16 जना मारवाडी है, 10 जना बिचौलिया दलाल, नेपाली दलाल व्यापारीका हातमा पैसा गयो। अब यो पैसो गइसकेपछि यो सँगसँगै हेर्नुहोस्, पैसा विदेश गयो, हो कि होइन? यो सँगसँगै पैसा होइन, पैसा मात्रै होइन, देशमा अहिले युवा शक्ति छैन, पैसा हामीसँग छैन। देशको दुईवटा शक्ति हो, एउटा पैसा, एउटा युवा शक्ति, दुइटै त हामीसँग छैन। पैसा जति सबै तस्करहरू र मारवाडीहरूसँग छ, युवा जति सबै विदेश पलायन भयो, देश त नाङ्गो भयो त। त्यसले गर्दाखेरि तपाईँले लगभग अब आउने पुस 81 पुस मसान्त, त्यहाँबाट 81 चैत मसान्त, आउने 81 असार मसान्तदेखि चाहिँ ब्याङ्कहरू ढल्न थाल्छ। कसरी ढल्छ भने
तपाईँ यो कुरा आज भन्दै हुनुहुन्छ।
ब्याङ्कहरू ढल्न थाल्छ। ब्याङ्कहरू कसरी ढल्छ भन्दाखेरि तपाईँले जति पनि ब्याङ्कले पैसा लगानी गरेको छ नि, लगानी गरेको पैसा 35 खर्ब रुपियाँ यो देशमा छैन, कुनै न कुनै माध्यमबाट बाहिर गइसकेको छ। त्यसले गर्दाखेरि पहिला डेभलपमेन्ट ब्याङ्कहरू ढल्छ, जस्तो कर्णाली डेभलपमेन्ट ब्याङ्क भन्छ, अर्को डेभलपमेन्ट ब्याङ्क भन्छ, अर्को डेभलपमेन्ट ब्याङ्कहरू ढल्छन् पहिला। ब्याङ्कका जुन डेभलपमेन्ट ब्याङ्कहरू ढल्छन्, त्यस पछाडि फाइनेन्स कम्पनी, डेभलपमेन्ट ब्याङ्क हुँदै अनि ए ग्रेडका ब्याङ्कहरूले अब के गर्छन् भन्दाखेरि तपाईँको यिनीहरूले लाभांश दिन सक्दैनन्, नाफा दिन बाँड्न सक्दैनन्। किन बाँड्न सक्दैनन् भन्दाखेरि हिजो जे पाए त्यही, जुन पाए त्यही चिजमा यिनीहरूले पैसा लगानी गरेको छ। तपाईँलाई म भने एकजना व्यापारीले, एउटा मारवाडीले 1 अर्ब रुपियाँ निकाल्यो भने 25 करोड मात्रै यहाँ लगानी गर्छ, 75 करोड रुपियाँ पैसा चाहिँ बाहिर लान्छ उसले। त्यसरी पैसा बाहिर लगेको छ। तपाईँलाई म भनौँ, एउटा हेलमेट किन्नलाई 1500को हेलमेट यहाँ आउँछ, तर 4000को एलसी खोलिन्छ। तपाईँलाई मैले भने त, र आरबिआई नेपाल राष्ट्र ब्याङ्कमा 3 खर्बभन्दा बढी त नक्कली नोट छ यहाँ, नक्कली नोट होइन।
तपाईँलाई यो कुराहरू कसरी थाहा हुन्छ?
मैले त म तपाईँलाई त यार एक एक डाटा दिन्छु त तपाईँलाई। 3 खर्बभन्दा बढी नोट त नक्कली नोट छ,
तपाईँ आजको दिनमा यो भविष्यवाणी गर्नुभएको छ कि पुस मसान्तरसम्म चाहिँ यो अवस्था आउँछ भनेर, अझै दसैँ तिहारै सकिएको छैन, भोलि यो इकोनोमिक स्ट्याटस सुध्रिन त पनि त सक्छ नेपालको।
सुध्रिँदैन। किन सुध्रिँदैन भने एउटै किनभने कन्ज्युमर खोइ त, युवा खोइ। तपाईँलाई मैले भनेको थिएँ त, मैले सिओहरूलाई कुनै दिन मिटिङमा पनि भनेको थिएँ, के भनेको थिएँ भने तपाईँहरूको जसरी व्यापारीहरूको जुत्ता बिक्दैन नि, ब्याङ्क भनेको पैसाको व्यापार गर्ने हो नि, स्पष्ट बुझाइदिनुहोस्, पैसा लिँदैनन् मान्छेले, 2% ब्याजमा पनि पैसा लिँदैनन्, लिएर केमा लगानी गर्ने? अब हेर्दै जानुहोस्, काठमाडौँका मान्छेहरूले भाडा तिर्न घरको किस्ता बुझाउन सक्दैनन्, ट्याक्स बुझाउन सक्दैनन्।
त्यति अप्ठ्यारो अवस्था आउँदैछ।
आउँदै हेर्दै सबैभन्दा अप्ठ्यारो स्थिति काठमाडौँका जुन छ नि, जसले व्यापार घर भाडामा खान्थे नि, उठाएर खाने बानी थियो नि, उनीहरूलाई पर्दैछ, काठमाडौँवासीलाई सबैभन्दा गाह्रो।
जस्तो यो सटरहरू खाली भइसके पछाडि चाहिँ उनीहरूको अवस्था चाहिँ निकै नाजुक बन्न सक्छ।
तपाईँले हेर्नुहोस् न, यहीँ काठमाडौँको तपाईँको चाहिँ नि अहिलेको स्थिति हेर्नु न, कोटेश्वरदेखि काठमाडौँसम्म जाँदाखेरि कति पर्सेन्ट, कान्तिपुर सेभिङ, त्यो मिन भवनको कान्तिपुर सेभिङदेखि माथि खाली, जम्मै जहीँ तहीँ टुलेट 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 टुलेट। काठमाडौँको स्थिति त्यो छ। सबैभन्दा खतरा के भयो भन्दाखेरि यहाँ नक्कली नोटको कारोबार, भारू नक्कली नोटको कारोबार हेर्नुहोस्, सुनको तस्करी, दालको तस्करी, सुपारीको तस्करी, युवा सबै बाहिर पठाउने। ल, मैले यो अभियान सुरु गर्दाखेरि 79 साल फागुन 1 गते, 79 साल फागुन 1 गते सुरु गर्दाखेरि यो देशमा ब्याङ्कको ब्याज कति थियो भन्दा 18% थियो। के फलेको थिएन र त्यतिखेर 18% भयो। आज मैले भनेको थिएँ त 6%देखि 7%मा ब्याङ्कको ब्याज आउँछ है भनेर भनेको थियो, आज 7%मा आयो कि आएन? 2 वर्ष पछाडि के फलेको थियो र यहाँ 7% आयो। अर्को कुरो म तपाईँलाई भन्दैछु, 18% हुँदा पनि एउटा ब्याङ्कले 5 अर्ब रुपियाँ नाफा कमाउने, 7% हुँदा पनि 5 अर्ब रुपियाँ नाफा कमाउने, के मिलेको छैन त्यसमा? के
त्यहाँको त्यो अरू नाफा कहाँ जान्छ, बाहिर देखाउनु त्यति छ।
हो? तपाईँले के बुझ्नुहोस् भने यो अहिले मैले भनेको छु नि, ब्याङ्करहरू र व्यापारीहरू छुट्याउनुपर्छ। ब्याङ्क व्यापारीले के गरे भन्दाखेरि ब्याङ्क चलाए,
तर ब्याङ्कहरू टाट पल्टायो दुर्गा प्रसाईले भन्छ नि,
कसरी टाट पल्ट्यो, कसरी टाट पल्ट्यो? मैले त लोन लिएको, म ब्याज बुझाउँदैछु, कलेज आयो अब म ब्याज बुझाउँछु। मैले भने त मैले कसरी पैसा नतिरे भने जो गरिब छ उसको घर जग्गा लिलाम नगरौँ, उसलाई टाइम दिउँ।
अब तिमीहरू पैसै नतिर भन्यो दुर्गा प्रसाईले।
20 लाखभन्दा मुनिको लघुवित्त र सहकारीको ऋण तिर्दिउँ र त्यो जिम्मा राज्यले जिम्मा लिएर सहकारी पीडित छन्, जुन डिपोजिटर छन् नि, तिनीहरूको पैसा फिर्ता गरौँ। मेरो त यही हो, व्यवस्था परिवर्तन हुने बित्तिकै म ठाउँमा पुगेँ भने मेरो फर्स्ट भनेको 20 लाख मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको ऋण नेपालीको ऋण 25 वर्षलाई 5% ब्याजमा दिलाइदिन्छु। दिलाउने काम मेरो हो।
जस्तो 62-63 पछाडि, त्योभन्दा पछाडि बनेका जति पनि घरहरू थिए, केही समय काठमाडौँमा सटर नपाउने अवस्था बन्यो 72-73 सालसम्म त्यो अवस्था थियो।
थियो त
तर यो पछिल्लो 5-7 वर्षमा यति धेरै विकराल अवस्था चाहिँ के कारणले आयो? नेपाललाई यो रित्याउने नै एउटा योजना हो कि अब यो नेपालमा चाहिँ नेपालीलाई रहनै नदिने यो योजना हो कि? तपाईँले त यो विषयमा आवाज उठाउनु भएको छ, गरिब जनताको आवाज उठाउनु भएको छ।
होइन, मैले हेर्नु सर्वहारा वर्ग भुइँ मान्छे उत्पीडन वर्गको विषयमा मैले आवाज उठाएको होइन। यो आवाज प्रचण्डहरूले 52 सालमा उठाएको आवाज, तर प्रचण्डहरू जब सत्तामा पुगे नि, 62-63को आन्दोलनले सत्तामा पुर्यायो नि, यो आवाज उनीहरूले बिर्से। उनीहरू कसका पार्टनर भए? अजय सुमार्गी, दीपक मल्होत्राका।
आज गरिबको मसिया भनेको दुर्गा प्रसाई पनि
आज गरिबको आवाज उठाउनु पऱ्यो। मैले
भोलि ठाउँमा पुगेपछि बिर्सने हो कि भन्ने
होइन, मैले किन बिर्सेँ? म बिर्सिदिनँ। म दुर्गा माताको कसम खाएर होइन, म दुर्गा माताको भक्त हुँ, दुर्गा माताको कसम खाएर आएको, म बिर्सिँदिनँ नेपाली नागरिकलाई।
जनतालाई त आज त्यो छ नि।
म बिर्सिने भएदेखि नि भाइ म अर्कै भइसक्थेँ।
भनेको दुर्गा प्रसाई
त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँ क्लियर हुनुहोस्, देश खाली हुँदैछ। अब देश खाली हुँदैछ। पुस मसान्तमा एक झड्का जान्छ, चैत मसान्तमा एक झड्का जान्छ, असार मसान्तदेखि ब्याङ्कहरू क श्रेणीका ब्याङ्कहरू ढल्न थाल्छन्। लेख्दै जानुहोस्, यिनीहरूले लाभांश पनि बाँड्न सक्दैनन्, केही पनि बाँड्न सक्दैनन्। सबै ब्याङ्कका मालिकहरू छन् नि, इज्जत साथी छन् नि, सबै यिनीहरू स्केप हुने हुन्, अब भाग्ने हुने यिनीहरू। हेर्दै जानुहोस् यहाँबाट कस्ता कस्ता मान्छे भाग्छन्।
त्यस पछाडि त नेपालको ब्युरोक्रासी नै ढल्छ नि त।
ढल्नै पर्छ, नढलिकन यो सबै कुरा उजाड नभइकन कसरी सुरुवात हुन्छ? यिनीहरू त क्र्यास हुनैपर्छ नि, यो त हुन्छ हुन्छ। किन भन्नु न, जुन देशमा 3 करोड पपुलेसनमा 1.5 करोड युवा छैन भनेपछि नि तपाईँको चपाउने मुख छैन, लाउने जुत्ता लाउने खुट्टा छैन, कपडा लाउने आङ शरीर छैन।
जस्तो आज दुर्गा प्रसाईले चाहिँ यो व्यवस्था विरुद्ध बोल्न उक्सायो कि आँखा खोलिदियो भन्ने पनि एउटा पाटो छ।
होइन, मैले नेपाली नागरिकहरूको आँखा खोलिदिएको, उक्साएको होइन।
उक्साएको होइन।
भ्रममा थिए क्या नेपाली नागरिकहरू। कोही सही पनि एमाले, मै पनि एमाले भनेर हिँडेका थिए, कोही अरुण तरेर नाना तम्मर तरेर आयौँ हामी सपनाको घेरेर भनेर माओवादीको गीत गाएर हिँडेका थिए, कोही जय नेपाल भन्दै हिँडेका थिए। अब सबैले भेट्छन्, सबैले भेट्छन्। र तपाईँले एउटा कुरो के भन्नुहोस् भने सहकारी र लघुवित्त ब्याङ्कहरूमा सबैभन्दा हेर्नुहोस्, सबैभन्दा सहकारी ठगेको भनेको एमाले र काङ्ग्रेस, अनि त्यस पछाडि अलिअलि रासपा हो।
भनेको दसैँ तिहार पनि राम्रोसँग मान्न नदिने,
होइन, दसैँ तिहार त अब यो साल त माने, अर्को साल त दसैँमा टिको लाउने मान्छे नेपालमा हुँदैन। बारीमा डकमक्क फुल फुलेका छन् होइन अहिले दसैँको टाइममा, टिपेर माला लगाइदिने नि, न दिदीबहिनी छन् न माला लाउने दाजुभाइ छन्,
जुन अहिले फुलेका मालाहरू सुकेर जान्छन्। त्यसो भए
अब सुकेर जान्छन्। जसरी फुलमालाहरू ओइलेर जान्छन् नि, नेपालको भविष्य त्यसरी नै ओइलिरहेछ। तपाईँले के बुझ्नुहोस् भने यी सटर नि पर्खिन्न, पुस मसान्त, त्यहाँबाट चैत मसान्त, असार मसान्त, मैले भने नि अब आउने 82 सालको दसैँमा नि लगभग 1 करोड मात्रै मान्छे हुन्छन्, ती पनि बुढापाका हुन्छन्,
भनेको तपाईँले भने जस्तो जुन यो सयौँ थुङ्गा फुलको एउटा माला चाहिँ यो व्यवस्था बन्ने बेलासम्म बन्न सक्दैन। त्यसो भए ती सयौँ थुङ्गाहरू ओइलिएर जान्छन्,
बन्न सक्दैन। सकिसक्यो त, सकियो त। गएका एकछिन एकछिन गएका मान्छे कोही फर्केर आउँदैन। गएका युवाहरू दिनको 10,000 युवाले देश छोडेको छ होइन। इन्डियाबाट मात्रै दैनिक 1600देखि 1700 मान्छेले जान्छन् अरे, साउदी, कतार, दुबई, इन्डियाबाट मात्रै नेपाली यो बाटो गएर यताबाट दिनको 5,000, 6,000, 7,000 गइरहेछन्। तपाईँले बुझ्नु न, दसैँको टिकाको दिन पनि जान्छन् रुँदै रुँदै।
दसैँको दिन पनि जान्छन्।
अनि यिनीहरू समृद्ध नेपाल, सुखी नेपालीको कुरा गर्छ, कुरो बुझ्नु होइन। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने काठमाडौँवासीलाई अझै पुगेको छैन। म घर, मेरो घर छ भनेर बसिरहेछन् नि, घर अब बिस्तारो मारवाडीले लाँदैछन्। अनि यहाँका मान्छेले पहिचान पाउने भए, न्याय राज्य पनि पाउने भए, तामसालिङ पनि पाउने भए, नामसालिङ पनि पाउने भए, पूर्वतिर लिम्बूहरूले लिम्बुवान, लिम्बू समुदायले लिम्बुवान राज्य पनि पाउने भए, धनी पूर्जा मारवाडीको हुन्छ, यिनीहरूले सबै कुरा पाउँछन्।
जबसम्म आँखा खुल्दैन त्यो पाउँदैन।
जबसम्म आँखा खुल्दैन। ल नमस्ते साथी हो।
हस् त, हस्।